जुन घटना जुन सिङताम पुलिस स्टेसनमा घटियो,
जुन उहाँको भिडियो क्लिप जुन चाहिँ अब होइन प्रत्येक चौकीहरूमा सिसिटिभी लगाइएको हुन्छ, त्यो सिसिटिभी मार्फत हामीले हेर्दाखेरि चाहिँ उहाँलाई कुनै टर्चर नभएको, उहाँप्रति कसैले अन्य कुराले आक्रमण नगरिकन उहाँले आफ्नो जीवन आफै त्यहाँ बिताएको हामीले देखेका छौँ। ड्रग्स ओसार पसार गर्ने खानेहरूलाई पुरा निगरानी राखेर उहाँहरूले काम गरिरहनु भएको छ। अचानक आज बिहान 5 बजीको छेउछाउमा उहाँले आफैले आफूलाई नै समाप्त गर्नुभयो। परिवार पक्षलाई न्याय हुन्छ, जो मृतक हुनुभएको छ उहाँलाई पनि न्याय हुन्छ भनेर उहाँले हामीलाई आश्वासन सँगसँगै र हाम्रो एउटा डिमान्ड पनि थियो कि जो त्यो समय उहाँ ड्युटीमा खटिएका पुलिस प्रशासकहरू हुनुहुन्थ्यो, उहाँको तुरुन्तै निलम्बन हुनुपर्छ भन्ने हामीले एउटा उहाँप्रति राख्दाखेरि चाहिँ हामीले भन्नुभन्दा अगाडि पनि गान्तोक डिस्ट्रिक्टका एसपी साहबले उहाँको निलम्बन अलरेडी बनाइसक्नु भएको रहेछ। उहाँलाई कहीँ पनि हामी अन्याय हुन दिँदैनौँ। यदि अन्याय भएको ठाउँमा हामी फेरि यो विषयमा हामी छोड्नेवाला छैनौँ।
जुन घटना जुन सिङताम पुलिस स्टेसनमा घटियो, त्यसमा हामी सम्पूर्ण सिङतामवासी अनि सम्पूर्ण सिक्किमेली जनसमुदाय नै दुखी छौँ। तर पनि काहीँ न काहीँ कतिवटा कुराहरूलाई हामीले मध्यनजर राखेर हेर्दाखेरि जुन प्रकारको पुलिसकर्मीबाट जुन कोअपरेसन अनि पब्लिकको जुन कोअपरेसन थियो, त्यो अति नै सराहनीय थियो। र बौद्धिक लेभलमा यो कुरालाई ठुलो नबनाएर, यो कुरालाई ठुलो एउटा विद्रोह रूपमा नलगेर चाहिँ घटनास्थलमा हामी पुगेर सम्पूर्ण हामीहरू यहाँका सम्पूर्ण सिङताम नगर पञ्चायतका काउन्सिलर श्रीमती हाम्रो रजनी सिंह स्वयं, साथै मन्दिर लाइन वार्डका काउन्सिलर श्रीमती बिन्द्या सुब्बा स्वयं उहाँ नगर पञ्चायतका उपाध्यक्ष पनि हुनुहुन्छ भने लगायत सिङताम सेड्युल कास्ट सङ्गठनका महासचिव श्रीमान राधेश्याम गोदाइलीज्यू, साथै म स्वयं सिक्किम दमाई समाजको अध्यक्षको रूपमा त्यो घटनास्थलमा पुग्न पायौँ र घटनास्थलको निगरानी गर्दा गर्दै तुरुन्तै हाम्रा सिक्किम सरकारका बोर्ड अध्यक्ष, एससी बोर्डका अध्यक्ष श्रीमान शेखर सेवाज्यू तुरन्त आइपुग्नु भयो र त्यहाँबाट हामीले जुन प्रकारको कानुनी प्रक्रियामा जुन प्रकारको हामीले वार्तालाप गऱ्यौँ, हाम्रो एसपी इस्ट अनि उप एसपी इस्टदेखि लिएर त्यहाँका एसएचओ अनि त्यहाँका एसडिओ साहब अनि सम्पूर्ण नगर पञ्चायतका अध्यक्षदेखि लिएर सम्पूर्ण सदस्य सदस्यगण बसेर एउटा हामी यो निर्णयमा पुग्यौँ कि कुनै पनि नेग्लिजेन्सी गर्ने व्यक्तिले कानुनी प्रक्रियामा उनीहरूले कानुनी सजाय पाउनुपर्छ भन्ने कुरामा सबैमा समर्थन भयो। त्यस पश्चात उहाँको पोस्टमार्टम गान्तोक सोकेथाङ हस्पिटलमा लगे पश्चात त्यहाँबाट फेरि उहाँको पोस्टमार्टम गरेर यहाँ बाबाको, उहाँको स्वयं बाबाको घरमा यहाँ ल्याइ पुऱ्याएका छौँ भने यो घटनालाई तुरुन्तै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय स्वयं आफै लागि परेर त्यो घटनालाई के कुन प्रकारको भएको छ, तपाईँहरू तुरुन्तै त्यहाँ पुग्नुपर्छ र अनि त्यहाँको सबै कुरा जायजा लिएर म कहाँ आइपुग्नुपर्छ। यदि कहीँ तलमाथि कुनै पनि प्रकारको दबाउ भयो भने म स्वयं छु भनेर उहाँले भनिसक्दा हाम्रो छाती चौडा भएर स्वयं हामी त त्यो घटनास्थलमा अगाडिदेखि नै थियौँ भने हाम्रो स्वयं बोर्ड अध्यक्ष, एससी बोर्डका अध्यक्ष श्रीमान शेखर सेवाज्यू स्वयं आइसके पश्चात हामी सबैजना भएर एउटा हाम्रो एसपी इस्टसँग जुन प्रकारको वार्तालाप भयो र अनि कानुनी प्रक्रियामा जो जो पनि घटनास्थलमा जो जो व्यक्तिहरू पनि थिए, उहाँहरूलाई कस्टडीमा लिएर अनि तिनजना हाम्रो पुलिस कस्टडीका पुलिस कर्मीहरूलाई निष्कासित गरिएको छ र उहाँहरूलाई के दिएको छ?
सस्पेन्सन अर्डर उहाँहरूले पाइसक्नु भएको छ। हाम्रो सिङतामवासीको पनि माग त्यही थियो र अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घका अध्यक्ष स्वयं सुभाष सुन्दासज्यू पनि हामी माझमा उपस्थित हुनुहुन्थ्यो र अहिले यहाँ हुनुहुन्न। त्यसले गर्दाखेरि यो जानकारी सम्पूर्ण सिक्किमवासीलाई हामी किन दिन चाहन्छौँ भने भोलिको दिनमा यो विषय लिएर कुनै पनि कन्ट्रोभर्सियलहरू नहोस्, कुनै पनि नकारात्मक सोच र विचारहरू नजाओस् भन्ने हेतुमा हामी यो ठाउँमा बसेको छौँ र उहाँको पार्थिव शरीरको अगाडि उहाँको बाबाको वासस्थानमा हामी बसेर अब उसो प्रक्रिया कहाँ के भएको छ, कस्तो भएको छ अनि कसरी यसलाई अगाडि लिएर जानुपर्ने भन्ने कुरालाई हाम्रो एससी बोर्डका अध्यक्ष श्रीमान शेखर सेवाज्यूले स्वयं राख्नुहुनेछ।
विशेष गरी सम्पूर्णमा नमस्कार। जुन घटनाले आज सिक्किममा एउटा नयाँ तरङ्ग पैदा भएको छ, हुन त मान्छेले आफूलाई अप्ठ्यारो गाह्रो साह्रोमा लिएको निर्णय जुन तरिकाले लिन्छन्, तर यो भिन्न तरिकाको, जहाँ चाहिँ उसलाई आजभन्दा 5 दिन अगाडिदेखि जुन पुलिस प्रशासनले अहिले घडी सिक्किममा यो ड्रग्स ओसार पसार गर्ने खानेहरूलाई पुरा निगरानी राखेर उहाँहरूले काम गरिरहनु भएको छ। तर त्यति गर्दा पनि कतिपय मान्छेहरूले, कतिपय युवा साथीहरूले त्यो कुरालाई पनि अनदेखा गरेर आफैलाई बिगार्ने कामहरू गरिरहेको बेलामा उहाँले पुलिस प्रशासनले पनि उहाँलाई कस्टडीमा लिएर उहाँको सोधीखोजी गर्नेको कार्यक्रममा उहाँले गरिरहेको बेलामा चाहिँ अचानक आज बिहान 5 बजीको छेउछाउमा उहाँले आफैले आफूलाई नै समाप्त गर्नुभयो। त्यसो भएको गर्दाखेरि पुलिस प्रशासनले नै सबैतिर खबर गरिसकेपछि गान्तोक जिल्लाका एसपी साहब, एडिसनल एसपी साहब लगायत सम्पूर्ण पुलिस प्रशासनै चौकीमा आएर सबै निगरानी राखेर हेरेर उहाँहरूले यो कस्तो तरिकाले घटना भएको रहेछ भन्ने कुराहरूमा पुरा जायजा लिएर अनि तुरन्त हामीलाई पनि खबर भएपछि हामी पनि यो स्थलमा आइसकेर हामीले हेऱ्यौँ। सबै कुरा हेर्दाखेरि र सबैभन्दा बेसी कुरा चाहिँ हामीले बेसिक कुरा चाहिँ के त्यहाँ देख्यौँ भने जुन उहाँको भिडियो क्लिप जुन चाहिँ अब होइन प्रत्येक चौकीहरूमा सिसिटिभी लगाइएको हुन्छ, त्यो सिसिटिभी मार्फत हामीले हेर्दाखेरि चाहिँ उहाँलाई कुनै टर्चर नभएको, उहाँप्रति कसैले अन्य कुराले आक्रमण नगरिकन उहाँले आफ्नो जीवन आफै त्यहाँ बिताएको हामीले देखेका छौँ। त्यसकारण र पनि हामीले पुलिस प्रशासनलाई किन यो कमजोरी भयो, किन यो तरिकाले यसरी नै हाजिरभित्र उहाँले आफ्नो ज्यान गुमाउनु पर्यो भन्ने हामीले प्रश्नहरू गर्दाखेरि चाहिँ उहाँले हामीले प्रत्यक्ष रूपमा देखाउनु भयो पहिलाचोटि। त्यहाँदेखि हामी सम्पूर्ण सिङताम नगर पञ्चायतका सम्पूर्ण पदाधिकारी लगायत सिङताम सङ्गठनका महासचिव र यहाँ स्वयं उहाँको जो पिता हुनुहुन्छ उहाँ पनि हामी सबैजना बसेर परिवार पक्ष, उहाँको छोरा छोरी भाइ बिना सबै बसेर उहाँको त्यो भिडियो क्लिप हेर्दाखेरि काहीँ न काहीँ उहाँले आफ्नो जीवन आफै फ्याँकेको हामीले देख्यौँ। तर पनि पुलिस प्रशासनको तर्फबाट किन यो कमजोरी भयो भनेर चाहिँ हामीले पुलिस प्रशासनलाई नै हामीले यो कुरालाई हामीले राख्दाखेरि चाहिँ उहाँहरूले भन्यौँ, हामीले फर्दर हामीले जे गर्नु छ कानुनी रूपमा हामी पुलिस भनेर हामी गर्दैनौँ, हामीले हाम्रो यो केस गर्न पाउँदैनौँ। त्यसले गर्दाखेरि यो जुडिसियल म्याटर भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँदेखि उताको कुरा चाहिँ जज आउनुहुन्छ, सिआइडी आउनुहुन्छ, विभिन्न फोरेन्सिक ल्याबको सबैजना आउनुहुन्छ र उहाँहरूले नै यो सबै कुरा गरेर चाहिँ यसको बकाइदा एउटा रिपोर्ट बनाउनुहुन्छ र परिवार पक्षलाई न्याय हुन्छ, जो मृतक हुनुभएको छ उहाँलाई पनि न्याय हुन्छ भनेर उहाँहरूले हामीलाई आश्वासन सँगसँगै र हाम्रो एउटा डिमान्ड पनि थियो कि जो त्यो समय उहाँ ड्युटीमा खटिएका पुलिस प्रशासकहरू हुनुहुन्थ्यो उहाँको तुरुन्तै निलम्बन हुनुपर्छ भन्ने हामीले एउटा उहाँप्रति राख्दाखेरि चाहिँ हामीले भन्नुभन्दा अगाडि पनि गान्तोक डिस्ट्रिक्टका एसपी साहबले उहाँको निलम्बन अलरेडी बनाइसक्नु भएको रहेछ। त्यसकारण हामी सबैले उहाँलाई देखाउनु भयो, उहाँहरू 3जना निलम्बन पनि हुनुभयो र फर्दर र त्यो पुलिस प्रशासन त्यहाँ सिङताम थानाको पुलिसहरूकोबाट केही कमी कमजोरी भएको छ भने पनि उहाँहरूले त्यसको हामीलाई पल पल एउटा खबर पनि गर्नुहुन्छ। तर स्वयं यहाँ हाम्रो राधेश्याम गदाली साहब चाहिँ आजको जुन चाहिँ डेड बडीको जति पनि प्रक्रियाहरू हुन्छ, त्यसमा उहाँले स्वयं आफै बसेर निगरानी राख्नु भएको छ र नगर पञ्चायतका प्रेसिडेन्ट साहब र उहाँ बस्नु भएको छ। किनभने हामीले कहाँ ढुक्क भएको छ भने एउटा जिम्मेवारी व्यक्ति, समाजको एउटा जिम्मेवारी व्यक्ति अनि एउटा जनताको प्रतिनिधि उहाँ दुईजनै बस्नु भएको छ र हामीले हाम्रो परिवार होइन, उहाँको जो मृतक परिवारलाई र मृतकलाई चाहिँ उहाँहरूको पक्षबाट न्याय हुन्छ भन्ने हामीलाई एउटा विश्वास राखेका छौँ। तर यदि पुलिस प्रशासनको तर्फबाट कुनै पनि यस्तो घटना भयो भने हामी त्यो कुरालाई हामी छोड्नेवाला छैनौँ, एक। र दोस्रो कुरा, सरकारको पक्षबाट पनि हामीले पल पल अपडेटहरू हामीसँग लिइरहनु भएको छ, के हुँदैछ, कसो हुँदैछ, पुलिस प्रशासनले त त्यहाँ परिवार पक्षलाई बा अन्याय गरिरहेको छन् कि भन्ने कुराहरू उहाँले हामी पुलिस प्रशासनले कहीँ पनि हामीलाई अन्याय गरेको छैन। उहाँले हामीलाई सोध्नुभयो, हामीले हाम्रो कुरा राख्न पायौँ, उहाँहरूले उहाँहरूको कुरा राख्नु भएको छ। तर उहाँले राखेका कुराहरूमा हामी परिवार पक्ष भयो, अब हामी सरकार पक्ष भयो, कता न कता अलिकति भए पनि हामीलाई राहत मिल्ने काम भएको छ। त्यसकारण स्वयं सम्माननीय मुख्यमन्त्री, सिक्किमको सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ गोले साहबले गरिब परिवार, ऊ मृतक परिवार पनि एकदम गरिब परिवार भनेर उहाँले उहाँको सद्गत गर्नु, उहाँलाई इमिडिएट राहत दिनुपर्छ भनेर उहाँले केही राहत पठाइदिनु भएछ। हामी परिवारको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले एउटा उदार हृदय देखाउनु भएको छ। हुन त कैयौँ मान्छेहरूले सुसाइड गर्छन्, होइन, अनेकौँ घटनाहरू हुन्छ, तर पनि यो एउटा यस्तो घटना भयो जहाँ चाहिँ कानुनको सुरक्षा गर्ने ठाउँ, जहाँ सुरक्षित हुन्छ भन्ने ठाउँमा पनि उसले ज्यान गुमाउनु पर्यो। तर हामीले सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ आफ्नो प्राण चाहिँ आफै लिएको हामीले देख्यौँ। त्यसकारण र पनि हामीले जति सक्दो पुलिस प्रशासनले कडाभन्दा कडा निगरानी राखिदिनुहोस् र जो जो यो संलग्न छ यो कुराहरूमा, कसको ड्युटी थियो, किन नेग्लिजेन्सी भयो, सबै कुरा गर्दाखेरि चाहिँ उहाँहरूले हाम्रो पक्षबाट कुनै पनि एउटा यत्रो सानो भुल पनि हामी गर्ने छैनौँ र सम्पूर्ण कुरा हामी गरेर तपाईँहरूलाई हामी बुझाउनेछौँ भनेपछि त्यो अनुसारले आज उहाँको पार्थिव शरीर लगेर पोस्टमर्टम भयो, पोस्टमर्टमले घरमा ल्याएछ र भोलि उहाँको दाह संस्कार हुन्छ। त्यो दाह संस्कारपछि हामीले कस्तो तरिकाले पुलिस प्रशासनसँग बसेर हामी बातचित गर्नुपर्ने निरन्तर हामी गर्नेछौँ। र फेरि पनि सम्पूर्ण सिक्किमेली जातिलाई एउटा अनुरोध गर्न चाहन्छु, हजुरहरूले यो विषयलाई ठुलो मुद्दा नबनाएर, हुन त यो एकदम ठुलो विषय हो, एकदमै गम्भीर विषय हो, तर पनि प्रशासनको तर्फबाट पुराभन्दा पुरा यसको निगरानी राखेको छ। यसलाई कानुनी रूपमा यसलाई व्यापक रूपले काम गरिरहनु भएको छ। हामी उहाँहरूलाई पनि एउटा सहयोग गर्ने, उहाँले पनि हामी सहयोग गरिरहनु भएको छ र पुलिस प्रशासनलाई पनि हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। किनभनेदेखि कति ठाउँ हामीले देखिरहेका छौँ, पुलिस प्रशासनको तर्फबाट कानुनी रूपमा सही काम नभइदिँदाखेरि त्यो परिवार पक्ष, त्यो गाउँ, त्यो राज्य नै एकदमै दुःखी भएको हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ आज यहाँ स्वयं उहाँको बाबा हुनुहुन्छ, यहाँ उहाँको साथी जत्तिकै उहाँ जो सुसाइड गर्नुभयो, उहाँहरूसँगै बाल्यकालदेखि हुर्की हिँडेको मान्छे आज स्वयं यहाँ राजेश सिंह दलाली साहब हुनुहुन्छ, काउन्सिलर म्याडमहरू हुनुहुन्छ, यहाँ स्वयं यहाँ उहाँको चर्चकोमा पास्टर बाउ हुनुहुन्छ यहाँ भीमशङ्करज्यू, र हामी सम्पूर्ण यहाँ गाउँले पक्ष पनि बसेर अनि यहाँ बाबा यहाँ स्वयं हुनुहुन्छ र उहाँ दुःखी हुनुहुन्छ है, हामी सबै दुःखी छौँ र कानुनप्रति हामीलाई भरोसा छ र त्यो भरोसालाई चाहिँ हामी कायम राख्छौँ। र यही हामी सम्पूर्ण सिक्किमेली समाजलाई, जनसमुदायलाई यही के अरे अवगत गराउन चाहन्छौँ कि उहाँलाई कहीँ पनि हामी अन्याय हुन दिँदैनौँ। यदि अन्याय भएको ठाउँमा हामी फेरि यो विषयमा हामी छोड्नेवाला छैनौँ।